नमस्कार, मेरो नाम बिकासकुमार बनेपाली, श्री पिण्डेश्वर बाबाधाम समितिको अध्यक्ष र यो 2076 सालको साउन महिनामा पिण्डेश्वर बाबाधाममा सञ्चालन हुने बोलबम धार्मिक मेलामा श्रद्धालु भक्तजनहरूलाई जल अर्पण गर्न पाल दिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो बोलबमको समयमा यसपालि चाहिँ के कस्ता गतिविधिहरू हुँदैछन् बोलबम भक्तजनहरूलाई चाहिँ सहज हुने गरी?
यो ताल 2076 साल साउन महिनामा सञ्चालन हुने बोलबम धार्मिक कार्यक्रममा भक्तजनहरू बढी मात्रामा चाहिँ आउनुको लागि, आओस् भन्नको लागि समितिको तर्फबाट हामीले साउन 1 गतेका दिन प्रदेश नम्बर 1 का सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूको प्रमुख आतिथ्यमा जल अर्पण शुभारम्भ कार्यक्रम आयोजना गरिरहेका छौँ, जसमा चाहिँ प्रदेशमा रहनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू, सांसदहरू, माननीयज्यूहरू र सुनसरी जिल्लाको 12वटा स्थानीय तहका प्रमुख उपप्रमुख लगायत स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामी निम्तो गर्छौँ, जसले गर्दा त्यहाँ पहिलो दिन साउन 1 गतेको दिनै जल अर्पण गर्ने कार्यक्रम रहन्छ भने विशेष गरी श्रद्धालु भक्तजनहरूलाई अझ आकर्षण गर्नको लागि साउन 15 गतेदेखि 21 गतेसम्म सन्ध्याकालीन महाआरती 7 दिने महाआरतीको पनि आयोजना गरेका छौँ, जसले थप आकर्षक सरस्वती सरोवरमा सन्ध्याकालीन महाआरती हुन्छ, जसले श्रद्धालु भक्तजनहरूलाई थप आकर्षण गर्ने हामीले अपेक्षा राखेका छौँ।
सबैभन्दा पहिला त भक्तजनहरूलाई चाहिँ आमन्त्रित गर्नु नै हो हैन। अब अहिले अब साउन महिना सुरु हुने आँट्यो, आमन्त्रित चाहिँ कसरी गर्दै हुन्छ?
साउन महिना सुरु हुन लाग्दाखेरि हामीले श्रद्धालु भक्तजनहरूलाई आमन्त्रित गर्नको लागि पहिलो हिजो पत्रकार सम्मेलन प्रेस मिट पनि गरेका थियौँ, जसले गर्दा पत्र पत्रिकामा यो बोलबम सम्बन्धी समाचारहरू आओस् भन्नाले र आउने दिनमा प्रचार प्रचारको क्रमलाई हामी निरन्तरता दिनेछौँ र पत्र पत्रिकामा पनि विभिन्न सूचनामूलक समाचारहरू सम्प्रेषण भएर श्रद्धालु भक्तजनहरू आउने वातावरण हुन्छ र अझ बढी प्रभावकारी रूपमा होस् भनेर हामीले विशेष गरी धरानको पिण्डेश्वरमा आउने श्रद्धालु भक्तजनहरू तपाईँको चाहिँ मोरङ र झापाको विशेष गरी श्रद्धालु भक्तजन रहेको हुनाले हामी यही 25, 26 र 27 गते तपाईँको उदयपुर, सिरा, सप्तरी, मोरङ, झापा, इलाम विभिन्न जिल्लाहरूमा पर्ने स्थानीय गाउँहरूमा हामी चाहिँ माइकिङ गर्दै, पम्पलेट गर्दै, पोस्टर गर्दै जाने हाम्रो कार्यक्रम रहेको छ। 3 दिन हामी लगालग 25, 26, 27मा यहाँ चतराबाट नयाँ पुलबाट हुँदै फतेपुर बेल्टार हुँदै उदयपुर हुँदै हामी लानसम्म जान्छौँ। त्यहाँबाट फर्केर राजविराज सखडा भगवती मन्दिर पनि जान्छौँ। त्यहाँ सखडा भगवती मन्दिर र बोर्डरमा हामी पम्पलेटहरू, फ्ल्याक्सहरू टाँस्ने काम गर्छौँ श्रद्धालु भक्तजनहरूलाई धरानमा आएर साउन महिनामा जल अर्पण गर्नुहोस् भनेर। त्यस्तो काम अन्तिम हाम्रो इलामसम्म हुनेछ र इलामबाट हामी फर्किनेछौँ।
कहाँ कहाँका चाहिँ भक्तजनहरू यसपालि आउँछन् भन्ने अपेक्षा,
अनि विशेष गरी अहिलेसम्म
कति भक्तजन
पुरानो रेकर्डहरू हेर्दाखेरि आउने भक्तजनहरू विशेष गरी झापाबाटै हो भने र यता हामीहरूको बोर्डर नजिक बिहार भएको हुनाले बिहार, बङ्गालबाट, दार्जिलिङहरूबाट, सिलगढीबाट पनि भक्तजन आउने गरिसकेका छन्। यता पश्चिममा रौतहट, वीरगन्जहरूसम्मबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्नुभएका छन् र त्यो भक्तजनहरूलाई हामीले विशेष गरी लाइन धेरै बेर बस्न नसकोस् परोस् भन्नको लागि पोहोरदेखि हामीले आइतबार 7 बजेदेखि नै ढोका निरन्तर रूपमा 24 घन्टा खोल्ने व्यवस्थापन गरेका छौँ, जसले गर्दा श्रद्धालु भक्तजनहरू धेरै बेर लाइनमा बस्न नसकोस् र विशेष गरी ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई हामीले विशेष व्यवस्था गरेर उहाँहरूलाई दर्शन गराउने व्यवस्थापन पनि गरेका छौँ।
कति अपेक्षा गर्नुभएको छ, कति भक्तजनहरू?
हामीहरूले अब 4 लाखदेखि 5 लाखसम्म एक महिनाभित्रमा, सोमबार मात्रै होइन, साउन 1 गतेदेखि साउन 31सम्म सायद महिना होला, 31सम्म चाहिँ 4 लाखदेखि 5 लाख श्रद्धालु भक्तजनहरू धरानमा आउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले।
सो भक्तजनहरू आइसकेपछि उहाँहरूको के अरे साउनको महिना वर्षाको बेला हुन्छ होइन, उहाँहरूको वासस्थान बस्ने अब साँझ पख बस्ने व्यवस्थादेखि लिएर उहाँहरूको स्वास्थ्य सुरक्षाको कुराहरू के कस्तो?
हामीले यो ताल चाहिँ 60 बाई 48 को एउटा अस्थायी ट्रस्ट निर्माण गरेका छौँ, जो टिन लगाएरै अस्थायी ट्रस्ट मन्दिर परिसरमा निर्माण गरेका छौँ, जसले गर्दा केही मात्रामा भए पनि श्रद्धालु भक्तजनहरूलाई ओत लाग्न सजिलो हुन्छ। र यो स्वास्थ्य प्राथमिक उपचार गर्नको लागि हामीले नेपाल परिवार नियोजन सङ्घ, रोट्र्याक्ट क्लब अफ घोपा धरान र विजयपुर हस्पिटल प्राइभेट लिमिटेडको सहयोगमा आउने श्रद्धालु भक्तजनहरूको प्राथमिक उपचार गर्छौँ भने त्यस्ता इमर्जेन्सी कुनै ठुलै केस आएमा रेड क्रस सोसाइटी मार्फत धरानमा रहेका एम्बुलेन्सहरूमध्ये प्रत्येक हप्ता एक एकवटा एम्बुलेन्स त्यहाँ स्ट्यान्ड बाई राखिदिने विगतदेखि नै परम्परा छ। यो ताल पनि त्यो निरन्तरतै रहनेछ। उहाँहरूले एम्बुलेन्स सेवा राखिदिनुहुन्छ र हामी श्रद्धालु भक्तजनहरूलाई बिपीसम्म पठाउने या विजयपुर हस्पिटलसम्म पठाउने काम गर्छौँ। र श्रद्धालु भक्तजनसँग पैसा छैन भने समितिले नै आफ्नो पैसा खर्च गरेर पनि उपचार गर्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
पछिल्लो समय चाहिँ कस्तो छ भने यो के अरे शिव मन्दिरहरू धेरै ठाउँ खुलिराखेका छन् हैन, त्यसले गर्दाखेरि पनि भक्तजनहरू चाहिँ के अरे पिण्डेश्वरी बाबाधाममा आउने अलिकति कम भएको हो कि भन्ने जस्तो। पहिले जुन लाइन हुन्थ्यो भान्चोकसम्मकै लगभग लाइन हुन्थ्यो, त्यो चाहिँ अलिकति कम हुँदै गएको छ। अनि अब तपाईँले यो समितिको तर्फबाट भनिरहँदाखेरि यसको महत्त्व र विशेषता यहाँ आउनै पर्ने कारण अलिकति भनिरहँदा के होला?
यो चाहिँ तपाईँको पिण्डेश्वर मन्दिर चाहिँ वास्तवमा पौराणिक ऐतिहासिक कालमा स्थापित भएको, यो मान्छेले निर्मित गरेको होइन। यो परापूर्व कालमै समुद्र मन्थन गर्दाखेरि कालकुट विष निक्लिन्छन्। त्यो कालकुट विष महादेव शिव भगवान्ले पिउनु भएपछि त्यो घाँटीमा अड्काउनु भएपछि उहाँ निलो भएपछि उहाँको नामै नीलकण्ठ रहेको हो। र पछि अमृत निक्लिसकेपछि त्यो अमृत चाहिँ दानव र देवताहरूमा कसले खाने भन्दा लुछाछुट्टी हुँदाखेरि तपाईँको विष्णुले मोहिनी रूप धारण गरेर त्यो अमृतलाई चाहिँ सर्वप्रथम देवताहरूमा पियाएको इतिहासमा वर्णन छ, स्कन्द पुराणहरूमा वर्णन छ। र त्यो अनुसार पहिले देवताहरूले खाइसकेपछि त्यो शेष रहेको छोक्रालाई चाहिँ के गर्ने भनेर भन्दाखेरि त्यो शेष रहेको छोक्रालाई चाहिँ रुद्राक्षरण्य क्षेत्र शीतशैलमा लगेर स्थापना गरेर पिण्डेश्वर पिण्ड आकारको बनाएर स्थापना गरेको हुनाले यसको नाम पिण्डेश्वर रहेको हो। यो परापूर्व काल यो मान्छेले निर्मित गरेको भर्खर बनाएर शिवलिङ्ग स्थापना गरेको मन्दिर होइन। यो ऐतिहासिक पौराणिक कालदेखि नै भगवान्हरूले नै स्थापना गरेको मन्दिर हो। यसको महत्त्व ज्यादै नै छ र यहाँ स्वच्छ मनले पूजाआजा गरेर भाकल गरेमा त्यसको मनोकामना पुरा हुन्छ भन्ने छ। अरू अन्य मन्दिरहरू जुन स्थापना भएको छ त्यो पनि एउटा श्रद्धा स्वरूपै स्थापना भएको हो, त्यसलाई म अन्यथा पनि भन्न चाहन्न। तर विशेष महत्त्व पौराणिक कालदेखि नै स्थापना भएको मन्दिर भएको हुनाले पिण्डेश्वरको महत्त्व बढी छ। र श्रद्धालु भक्तजनहरू यो पहिले तपाईँले भन्नुभएको ठिकै हो, भानुचोक मात्रै होइन, पहिले यहाँ भोटेपुलसम्म पनि लाइन थियो। र पहिले पहिले भक्तजनहरू तपाईँको 90% भक्तजनहरू पैदल यात्री आउनुहुन्थ्यो र अहिले तपाईँले रिपोर्टिङ गर्ने क्रममा पनि हेर्नुभएको होला, अहिले चाहिँ 90% भक्तजनहरू सवारी साधनमा आउनुहुन्छ, 10% मात्रै पैदल आउनुहुन्छ। जसले गर्दाखेरि हामी तपाईँको आइतबार 7 बजे ढोका खोल्नेको हुन्छौँ, पहिले पहिले बिहान 4-5 बजे मात्रै खुल्थ्यो र भक्तजनहरू त्यो जाम हुँदै हुँदै बिस्तारै लाइन बस्दै बस्दै तल आइसकेपछि पैदल यात्री जुन हिँडेर आउने भक्तजनहरू हुन्छ उहाँहरू त्यो लाइनमा अनुशासित ढङ्गले बस्दै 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 आइसकेपछि भानुचोक कट्थ्यो। अहिले के छ भने एकैचोटि गाडीमा मोटरसाइकलमा राति नै पिण्डेश्वर, दन्तकाली, विजयपुर क्षेत्रमा आइसकेको हुन्छन् भक्तजनहरू र 7 बजे हामीले ढोका खोलिसकेको हुनाले 9-10 बजेसम्ममा जो इच्छुक हुनुहुन्छ जल चढाउने भक्तजनहरू, त्यहाँ आउने भक्तजनमध्ये 50-60% भक्तजनहरूले जल अर्पण गरिसकेको हुन्छ। उहाँहरू 12 बजे पर्खिनुहुन्न, भिड हुन्छ भनेर, र जल अर्पण गरिसकेपछि आफ्नै सवारी साधन भएकोले उहाँहरू आफ्नो घर लागिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि पनि त्यो भिड नदेखेको। र अर्को कुरो के भने पहिले चाहिँ तपाईँको सोमबार मात्रै जल चढाउन आउने गरेको थियो भने अहिले चाहिँ अन्य बार पनि, विशेष गरी शनिबार पनि धेरै भिड लाग्ने गर्छन्। शनिबार पनि तपाईँको 4 घन्टा 5 घन्टा भक्तजनहरू लाइन लागेपछि मात्रै पाला आउँछन्। अरू बार पनि अहिले भिड बढेको छ। जस्तै कुनै छुट्टी भयो के भयो भने पनि साउन महिनामा भक्तजनहरू आफ्नो सपरिवार नै आएर दर्शन गर्ने परम्परा भएकोले हामीले चाहिँ घटेको अनुभव गरेका छैनौँ भक्तजनहरू। त्यही भएर एकमुष्ट रूपमा सोमबार देखिँदैन। उहाँ भक्तजनहरू पहिले चाहिँ पैदल आउने हुन्थ्यो 90%, त्यस कारण एकै ठाउँमा देखिन्थ्यो। अहिले 90% सवारी साधनमा आएको हुनाले उहाँहरू आफ्नो घर आफ्नो गन्तव्यतिर लागिहाल्नुहुन्छ, त्यस कारण त्यो भिड अलिक कम देखिएको मात्रै हो।
यो खास गरी सप्तकोशीबाट चाहिँ पिण्डेश्वरसम्मको एउटा जलयात्रा गर्ने, त्यहाँ ल्याएर चाहिँ शिवलाई जल अर्पण गर्ने भन्ने यो जुन बोलबम यात्रा छ, यो चाहिँ खास यसको महत्त्व चाहिँ के रहन्छ?
यसको महत्त्व तपाईँको स्कन्द पुराणमा उल्लेख नै छन्। जस्तै कुम्भ मेला जुन सुरु भयो, यो कुम्भ मेला सुरु भएको पनि पिण्डेश्वरबाटै सुरु भएको हो। यो अमृतको जुन के अरे एक दुई थोपा झरेर जुन उज्जैनतिर कुम्भ मेला लाग्यो, यहाँ चाहिँ पुरै घडाइ घोप्टेको ठाउँ भनेर चाहिँ सप्तकोशी गङ्गालाई पुजिन्छ र त्यसकारण नै सप्तकोशीबाट चाहिँ जल लिएर त्यो पिण्डेश्वर महादेवमा चढाउनुपर्छ, शेष रहेको छोक्रामा पूजा गर्नुपर्छ भन्ने परिपाटी सुरुवात भएको हो। तर भक्तजनहरूले आफ्नो सुविधाको लागि आफ्नो नजिक छेउको तलाउहरूबाट पनि, आफ्नो नजिक छेउको नदीहरूबाट पनि जल लिएर आउने गरेका छन् र विशेष गरी त सप्तकोशीबाटै ल्याउने भक्तजनहरू पनि उल्लेखनीय मात्रामा धेरै हुन्छन्। तपाईँले चतरामा आइतबार गएर बुझ्दाखेरि पनि हुन्छ, हेर्दा पनि हुन्छ, तपाईँले त पोहोर रिपोर्टिङ पनि गर्नुभएको थियो। र म्याक्सिममै आजकल तपाईँको सवारी साधनमा आउने भएको हुनाले त्यो दूरी 20 मिनटमै सकिन्छन् क्या। 20।
यो पिण्डेश्वरको एउटा सम्बन्ध बराह क्षेत्र भयो, चतरा भयो, त्यस पछाडि अर्को रामधुनीसँग पनि छ। यसको महत्त्वलाई एउटा धार्मिक गन्तव्यको रूपमा साउन महिनामा त्यसै पनि पर्यटनहरू जल चढाउन आउने एकदमै इच्छुक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के अरे यो पिण्डेश्वरको यो महत्त्व, यो सम्बन्ध, धार्मिक विशेषताको बारेमा भन्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
यो पिण्डेश्वरको विशेषता मैले अघि पनि भनिहालेँ तपाईँको, यो समुद्र मन्थन गर्दा देखेको कुराहरू छ होइन।
यो एक अर्कासँग अन्तर्निहित भएका कुरा।
यो एक अर्कासँग अन्तर्क्रिया, जस्तै सप्तकोशी गङ्गामाई त त्यो रिलेटिभ भइहाल्यो, त्यहीँ नै कुम्भको घडा घोटिएको भन्ने कुरा छ। त्यस्तै रुद्राक्षरण्य क्षेत्र एउटा हो विजयपुर भनेको, विजयपुर क्षेत्र रुद्राक्षरण्य क्षेत्र भएको हुनाले त्यसमा त शीतशैल पनि भन्छ विजयपुरलाई पहिले पहिले। रुद्राक्षरण्य क्षेत्र भएको हुनाले भक्तजनहरूले चाहिँ यहाँ रुद्राक्षरण्य उत्पत्ति भएको उद्गम स्थल भनेको विजयपुर हो र विजयपुरमा पनि विशेष गरी पिण्डेश्वर भएको हुनाले श्रद्धालु भक्तजनहरूले चाहिँ त्यहाँ आउनुपर्छ भन्ने छ। जस्तै अब रामधुनीसँग रिलेटिभ कुराहरू यो चाहिँ नजिक भएको हुनाले सर्किटै धार्मिक एउटा सर्किट बनाउँदाखेरि अझ राम्रो हुन्छ। बरा क्षेत्र अब सप्तकोशीको किनारमा रहेको छ। जस्तै हामीले आउने भक्तजनहरूलाई कहाँ कहाँ जानुपर्छ भनेर त्यहाँ एउटा बोर्ड पनि राखिदिएका छौँ, सूचना पार्टी जस्तै गरेर दन्तकाली, विजय, बुढो सुब्बा, पञ्चकन्या, विष्णु पादुका लगायत बरा क्षेत्र लगायतका मठ मन्दिरहरूको बारेमा लेखेर हामीले त्यहाँ राखिदिएका पनि छौँ। र हामीले प्रचार प्रचार गर्दाखेरि पनि धरानमा रहेका मठ मन्दिरहरू यो चाहिँ यहाँ जाँदा हुन्छन् भनेर पनि ह्यान्डआउटहरू पनि बनाउने गरेका छौँ।
प्रदेश सरकारले पिण्डेश्वर बाबाधामका लागि भनेर 30 लाख रुपियाँ बजेट पनि विनियोजन गरेको छ के। यसले चाहिँ के के कामहरू भए?
यो प्रदेश सरकारबाट 30 लाख रुपियाँ बजेट विनियोजन भएकोमा चाहिँ धरान उपमहानगरपालिका 14 नम्बर वडा समितिको पहल र हाम्रो विशेष पहलमा एउटा उपभोक्ता समिति वडा समितिकै पहलमा बनेर पिण्डेश्वरमा रहेको सरस्वती सरोवरको स्तर उन्नति हुने कार्य भएको छ र त्यहाँ आरती गर्नेलाई एउटा स्थायी नै हामीले बनाएका छौँ।
अहिले चाहिँ पहिले जुन सेवा सुविधाहरू तपाईँहरूले दिइराख्नु भएको थियो भक्तजनहरूलाई, अब फेरि आउँदाखेरि चाहिँ नयाँपन केही देख्न पाउने, अब भक्तजनहरूले उहाँहरूले पाउने सुविधाहरू भयो, ती चिजहरू त्यो केही व्यवस्थापन छ कि?
त्यो पहिले हामीले जुन गरेको थियो त्यो त कन्टिन्यू नै सेवा सुविधाहरू छन् र हामीले यो तल आउने भक्तजनहरूलाई मैले अघि पनि भनेँ तपाईँलाई, विशेष गरी ज्येष्ठ नागरिक र बालबच्चाहरूलाई चाहिँ पानीमा भिज्दाखेरि बिरामी हुने समस्या भएको हुनाले उहाँहरूलाई चाहिँ बेग्लै लाइन लगाएर यो पसाउने खालको हामी कुरा गर्दैछौँ। उहाँहरूलाई कसरी छुट्टै व्यवस्थापन गर्नु सक्छ, अर्को ढोकाबाट प्रवेश गराएर भए पनि भन्ने सोच राखेका छौँ। र अर्को हामीले यो ताल चाहिँ एउटा हाम्रो दाताले एउटा एयर कुलर दिनुभएको छ, त्यो एयर कुलर चाहिँ मन्दिरको त्यो बसा भएको ठाउँमा राख्नेछौँ, जसले गर्दा केही क्षण मात्रै भए पनि श्रद्धालु भक्तजनहरूलाई चिसो अनुभव गर्नेछ। र हामीले यो ताल पनि एउटा के पनि गर्दैछौँ भने आउने भक्तजनहरू जो ग्रुपमा आउनुहुन्छ 5 जना 10 जना, उहाँहरूको फोटो खिच्छौँ। त्यो फोटो खिचेर त्यो फोटो चाहिँ कुन ठाउँको उहाँहरूको हामी टिप्छौँ डाटामा र आउने साल प्रचार प्रचार गर्नु जाँदा यदि एउटा उदाहरण मैले दिएँ, उहाँ भक्तजन चाहिँ बेलबारीको हुनुहुन्छ भने त्यो फोटो चाहिँ हामी बेलबारीको चोकमा आउने साल लगेर राख्छौँ। यसरी साउन महिनामा पिण्डेश्वरमा जल अर्पण गर्न आउनु होला भन्दा त्यो फोटो देखिसकेपछि अवश्य त्यहाँको आफ्नो चिने जानेकोले त प्रचार हुन्छ र उहाँहरू पनि आउनुहुन्छ कि भन्ने एउटा अर्को साल त्यो साल आउनुहुन्छ कि भन्ने एउटा सोच, नयाँ सोच बनाएको छौँ।
धरानमा भारी एउटा पर्यटन भनौँ, धर्मालु तीर्थालुहरू आउने समय हो साउन महिना होइन। यसमा उद्योग वाणिज्य सङ्घ, धरान उपमहानगरपालिकासँग केही समन्वयन भएर उनीहरूको सुरक्षा व्यवस्थापनका कुराहरू त्यस्ता केही?
धरान उपमहानगरपालिका र उद्योग वाणिज्य सङ्घसँग हाम्रो छलफल भइरहेको छ निरन्तर रूपमा। धरान उपमहानगरपालिकाले अब तपाईँलाई हामीले उहाँहरूले गर्नुपर्ने कामहरू गर्नु नै हुन्छ अवश्य पनि, जस्तै फोहोर मैला व्यवस्थापन लगायत मेला सञ्चालन गर्नको लागि केही पर्यटन समितिबाट सहयोगहरू उहाँहरूले गर्नु नै हुनेछ। र उद्योग वाणिज्य सङ्घसँगै हामीले चाहिँ सोमबार दोकान खोलिदिनको लागि अनुरोध गरेका छौँ।
र भोलि हुन्छ या पर्सि हुन्छ हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरधारी, नवनिर्वाचित अध्यक्ष गिरधारी सापकोटाज्यूसँग छलफल पनि हामीले राख्न आँटेका छौँ। यो उद्योग वाणिज्य सङ्घबाट चाहिँ सोमबार दोकान खोलिदिनको लागि चाहिँ हामी रिक्वेस्ट गर्छौँ। र यसै आजकै कार्यक्रमबाट पनि म सम्पूर्ण धरानका व्यापारीहरूलाई चाहिँ सोमबार पसल खोलेर आउने श्रद्धालु भक्तजनहरूलाई केही सहयोग गरिदिनु हुन पनि अपिल गर्न चाहन्छु।
हुन्छ, हस्, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र अन्त्यमा यो ब्लास्ट टाइम्स अनलाइनबाट यसरी यो पिण्डेश्वर बाबाधामको महत्त्वको र पिण्डेश्वरमा लाग्ने साउन मेलाको प्रचार प्रसार गर्नु हामीलाई जुन निम्तो गर्नुभयो त्यसको लागि र यो पर्यटन प्रवर्धन गर्न जुन प्रकारको सहयोग गर्दै हुनुहुन्छ ब्लास्ट टाइम्स अनलाइनले, त्यसको लागि म पिण्डेश्वर बाबाधाम समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अन्त्यमा केही छ? हस्, धन्यवाद।